खोइ दाइ, तपाईँले सिस्नु मनपर्ने कि नै?
मनपर्छ नि, मैले खाएको छु त, योभन्दा अघि पनि खाएको छु। अनि यो सिस्नो चाहिँ कसले पकाउने हो, तिमीले कि?
मैले पकाउँछु, मलाई आउँछ नि, सानैदेखि हामी त यही खाएर हुर्केको।
हो र?
हजुर।
अन्तत साथीको छोराको न्वारन पुजामा भेटिएकी बैनी रेखाको घरमा यति बेला म आइसकेको छु। मलाई पनि खुब मनपर्छ।
तपाईँलाई आज अर्ग्यानिक सिस्नु मिठो तरिकाले पकाएर खुवाउँछु है।
ल ल ल ल। अनि यो सिस्नो टिप्दै एउटा मिठो गीत दर्शकहरूको लागि पनि जाओस् न है, सुरुमै खतरा खाले।
हजुर, हुन्छ। रेलको ढोका बन गाउँछ है।
हुन्छ।
गयौ तिमी छाडेर होला मै बसौला काटेर हो घाँस दाउरा रेलको ढोका बन, नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
ए म त चस्सै पार्यो नि, चस्सै पार्यो नि।
बोल्यो चस्सै पार्यो।
अब के भन्छ यहाँ हेर्नु न, यस्तो गरिदिए यी के साँच्चै हो के?
हजुर,
पारी हेर न, त्यो के हो ऊ त्यो माथि
बाँस माथि त्यो डल्लो डल्लो फर्सी, हामीले त कपेली भन्छौँ।
फर्सी। वाउ, मलाई त फर्सी एकदमै एकदमै मनपर्छ।
हो, जाऊँ टिपौँ।
जाने हो टिप्न?
सिस्नु पनि खुवाउँछु, कपेली पनि खुवाउँछु, हाम्रै हो।
त्यो कसको हो फेरि? कसको हो त्यो? हो?
हजुर
ल चल। वाउ, मलाई त फर्सी पनि एकदम मनपर्छ नि।
हो, यो पकड्नु, म टिपिदिन्छु तपाईँको लागि स्पेसल है।
ल ल, तिमी सक्छौ त्यहाँ जान?
सक्छु।
गाउँका मान्छे होइन, अलि बलिया हुन्छन् कि। एउटा मात्रै टिप।
एउटा मात्रै, यहाँ त तिन चारवटा छ।
राम्रोसँग है। तिन चारवटा छ, एउटा
ठुलो टिपिदिउँ कि सानो सानो होला हेर्छु है।
सानो सानो टिप, धेरै ठुलो पनि नै।
टिप्छु। आज म दाइलाई मिठो फर्सीको तरकारी र सिन्कीको तरकारीसँग भात खुवाउँछु। मेरो घर जान्न भन्नुहुन्थ्यो खुब, सधैँभरि याद होस् न, सधैँभरि आइराख्नु मन लागोस्। फालिदिउँ?
ल फालिदियो, एकछिन है, एकछिन है,
पकाउन सक्नुहुन्छ? सक्नुहुन्न होला, गरुङ्गो।
खै ल फाल त सक्छु। ओइ फेरि फेरि पोल्यो, यहाँ रहेछ सिस्नो। जहाँ कतै सिस्नै सिस्नो छ तिम्रो घरमा त।
जता आएको त्यही सिस्नु। तिम्रो पाउले भुइँ कहिले टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुले मलाई त सहरिया भन्छ। हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली सँगै गर्ने मन छ, उकाली र ओह्राली सँगै गर्ने मन छ।
आहा, कस्तो मिठो स्वर। दर्शकवृन्द, यति बेला म पहाडमा आएको छु, दाङको पहाडी भेगमा आएको छु। निकै नै लामो यात्रा गरिसकेपछि हामी यहाँ आएका छौँ र मेरो ठ्याक्कै पछाडि तपाईँले देखिरहनु भएको ऊ त्यो पहाड, त्यो पहाड
स्वर्गद्वारीको एरिया, स्वर्गद्वारी।
प्युठानको स्वर्गद्वारी भनेपछि हामी दाङको निकै नै माथिको भेगमा आएका छौँ।
हजुर,
हाम्रो पछाडिको भाग चाहिँ प्युठान हो, यतातिरको भाग चाहिँ रोल्पा, रोल्पा रुन्टीगढी भनेपछि तीन जिल्लाको सङ्गम स्थलमा नजिक नजिक हामी छौँ र हाम्रो पछाडि स्वर्गद्वारी प्रभु महाप्रभु हुनुहुन्छ।
रोल्पा रुन्टीगढी। हजुर हजुर।
हामी यहीँबाट दर्शन गऱ्यौँ है स्वर्गद्वारी महाप्रभुलाई।
चिसो भयो है दाइ?
कस्तो चिसो है, हावा चल्दो रहेछ नि यता त।
हजुर, हावा चलेन भने चाहिँ खासै चिसो हुँदैन, हावा चल्यो भने त कस्तै चिसो हुन्छ।
मलाई त धेरै जाडो, म त यो लगाउनु पर्यो ज्याकेट। ल तिमीसँग थोरै कुराकानी पनि गरौँ है, त्यसपछि पकाएर खाने कुरातिर ध्यान दिउँ ल।
हुन्छ,
कता बस्ने, के गर्ने?
यति बस्छौँ न।
कस्तो लागिरहेछ सुरुमा चाहिँ म यहाँ तिम्रो घरमा आएँ नि, कस्तो लागिरहेछ?
एकदम धेरै खुसी लागिरहेको, खुसीले आँसु आउला जस्तो छ। सपना थियो मेरो, दिन रात सपना देखिरहेको थिएँ कि, रातमा मात्रै होइन दिनमा पनि सपना देख्थेँ, दाइ मेरो घर आएर मेरो इन्टरभ्यू ल्याइदिए मात्रै जस्तो हुन्थ्यो। आज त एकदम धेरै खुसी छु, खुसीको सीमा छैन।
त्यो सपना नि ठ्याक्कै विपनामा परिणत हुँदा कस्तो?
हजुर, कस्तो फिल भइरहेछ भने अहिले चाहिँ ठ्याक्कै आफ्नो पाली नआउँदासम्म चाहिँ अरूको लागि चाहिँ ताली बजाउनु पर्छ जस्तो फिल भइरहेछ कि। तपाईँले अरूको इन्टरभ्यू ल्याएको देख्दाखेरि पुरा ताली बजाएर बस्ने मात्रै हुन्थ्यो नि त म। अनि अहिले चाहिँ आउँदाखेरि चाहिँ त्यही फिल भयो कि मलाई चाहिँ, त्यही त अरूको लागि चाहिँ ताली बजाएर बस्नै पर्ने रहेछ आफ्नो पालो नआउँदासम्म चाहिँ भन्ने फिल भइरहेछ। आफ्नो रियलमा पनि यस्तो हुँदाखेरि विपनामै तपाईँ घरमा आइदिँदाखेरि त कति खुसी हो, कति खुसी।
हावाले मान्छेलाई नै उडाउँछ क्या यो हावाले त।
ओके, कस्तो हावा लाग्छ यहाँ तपाईँको?
एकचोटि हामी माइक चेक गरौँ है यो, किनभने हावा एकदम धेरै आयो अहिले, त्यो धुर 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 आउन पनि सक्छ। बहिनीको गाउँ त धेरै चिसो अनि हावा पनि एकदमै धेरै चल्ने रहेछ।
असाध्यै।
हामी उता बसेर अन्तर्वार्ता लिँदै गर्दा नसकेर हावाले नै मान्छे नै उडाउला जस्तो भइसकेपछि हामी यतातिर आएर पछाडितिर आएर अन्तर्वार्ता सुरु गर्दैछौँ।
हजुर,
सुरुमै चाहिँ एउटा मिठो गीत गाइदिनु है बहिनी।
हस् हुन्छ। अलिक पुरानो गाउँ चाहिँ एकान्छा ठट्टे माया भन्ने।
हस्, एकदम ल
एकान्छा ठट्टे माया बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। एकान्छा ठट्टे माया बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। अन्तरा पनि
भयो। ल ठिक छ। अरू गीतहरू पनि गाउनुपर्छ होइन, एउटै गीत मात्र गाएर भएन। अब थोरै कुराकानी गरौँ अनि थोरै गीतहरू सुनौँ।
हुन्छ।
हस्।
हस्,
अनि बाबा मम्मीसँग चाहिँ कतिखेर भेट गराउने?
बाबामम्मीसँग अब गराउँछु।
अब एकछिनमा होइन?
हजुर,
हाम्रो बाबा मम्मीसँग पनि भेट भएको छैन। हामीलाई यति हतार थियो कि साँझ पर्न आँटेको छ, अन्तर्वार्ता नै छिटो छिटो भ्याउने भनेर, अनि फेरि खाना पनि खानुपर्ने छ होइन। खाना खाने त्यो तयारी त भइसक्यो। सिस्नो अनि अर्को फर्सी अनि आँटो आँटो भात
अनि फर्सी अनि आँटो अनि भात सबै, अनि दुइटै खाने।
हो।
भातसँग चाहिँ अरू अरू खाने, आँटोसँग चाहिँ सिस्नो खाने मेन गरी।
ल अनि लोकल कुखुरा कहिले खाने?
ओ लोकल कुखुरा र भात खाने।
लोकल कुखुरा कहिले? भोलि कि आजै?
भोलि बिहान खाने।
भोलि बिहान लोकल कुखुरा।
एकै दिन खानुहुन्छ त नि, यही बस्ने हो।
अनि आज हामी यहीँ बस्ने हो र? भोलि फेरि शिवरात्रि होइन?
हजुर
ओके, अब फेरि एउटा गीत सुनौँ है।
हुन्छ।
ल
रातैभरि निन्द्रा छैन गाउँछ है।
हुन्छ हुन्छ
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलगै।
है।
यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकाठै जोबान ढल्क्यो ढलक्कै।
ओके।
यति।
अनि बहिनीसँग मेरो अस्ति भेट हुने बेला साथीको घरमा होइन, साथीको छोराको न्वारानको दिन भेट भयो।
हजुर हजुर हजुर
त्यो दिन भेट हुने बेला चाहिँ बहिनीले चाहिँ लोकगीत गाउनु नहोला भन्ने फिल भएको थियो मलाई, किन आधुनिक गीत मात्रै सुनाउनु भएको थियो। आज फेरि लोकगीत धेरै सुन्न पाइयो।
हजुर। गाउँ
एउटा फेरि आधुनिक गीत सुनौँ न है।
घुमी घुमी हुन्छ।
हुन्छ ल, घुम्न पर्छ किन यस्तरी? पर्दैन?
पर्दैन। घुमी घुमी झर्यो ओह्रालीको बाटो, बोकी आउनु एक मुठी माया रिताई आउनु साटो, रिताई आउनु साटो निरिमै रिताई आउनु साटो। सुर्ता हो कि माया हो झन्झोरी लाउनु छाडेकी टोपी बोल बोलेको साटो, बोल बोलेको साटो नि रे मै बोल बोलेको साटो। यति नै।
ओहो, यो अन्तर्वार्तालाई चाहिँ हावाले बहुत अवरोध गर्ला जस्तो छ। अघि त्यता हावाले मान्छे नै उडाउला जस्तो भएर यता आइयो होइन, अहिले यता पनि छिरिसक्यो क्या, कता कता आइसक्यो होइन।
अहिले पनि हात काटिसक्यो चिसोले।
फेरि एकचोटि त्यो हामीले यो चेक गरौँ है, माइक चेक गरौँ किन ल। स्वर एकदम मिठो छ बहिनीको होइन।
Thank you.
विशेष गरी बहिनीले चाहिँ मेरो घरमा जसरी पुग्दै हुन्थ्यो भन्ने त्यो एउटा इच्छा राखिसकेपछि होइन, दर्शकहरूको पनि चाहना भयो भोजाजी एकचोटि गइदिनु, बहिनीको घरसम्म पुगिदिनु भनेको भए भएर म चाहिँ तपाईँको घरसम्म आएँ होइन।
हजुर
अनि गीत पनि सुन्दैछु होइन, केही कुराकानी पनि हुँदैछ है।
हजुर।
अब केही कुराकानीलाई पनि जोडिदिउँ। जस्तो कि अब घरमा चाहिँ को को हुनुहुन्छ? मम्मी बाबा बाहेक अरू को को?
मम्मी बाबा हामी चाहिँ धेरै नै हौँ, 8 बहिनी हौँ हामी चाहिँ खासमा। अनि दिदीहरूको चाहिँ बिहे भयो, दाईहरूको पनि बिहे भयो, छुट्टिनु भयो। अनि एउटा बहिनी थिए, बहिनी पनि बिहे गरेर गई, पढ्न पाइनँ उसले चाहिँ।
ए भनेपछि रेखाको त बिहे भएको छैन नि?
अनि छैन, म त पढाउन सक्दैन हुनुहुन्थ्यो बाबाले। अनि म त जबरजस्ती, म त जसरी भए पनि पढ्छु, जे गरेर भए पनि पढ्छु भनेर गएर मार्केटिङ गरेको।
ए के को मार्केटिङ?
अनि मार्केटिङ गरेर त्यो हर्बलको प्रोडक्टहरू त्यो बोकेर आफै जाने बेच्न।
ए अनि
हजुर, कहिले घोरेको थिइनँ, फर्स्ट टाइम त्यति बेला गएर एक्कासी गएर अनि त्यस्तो काम गरेको।
ए
खाने बस्ने केही ठेगानै थिएन त्यति बेलासम्म।
ए बुवाले पढाउन सक्दैन भनेपछि चाहिँ सहर छिरेको हो, घोराइ गएको यहाँबाट?
पछि एक दिन हजुर हजुर।
ए अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले?
अहिले म त्यही मार्केटिङ फिल्डमै छु, तर अहिले चाहिँ पढेँ मैले 11-12 पनि पढेँ। एक वर्ष ग्याप राखिसकेपछि 11-12 पढेँ, अनि बिबिएस पढ्दैछु, रनिङ हो अहिले।
ए ए अहिले बिबिएस पनि पढ्दै हुनुहुन्छ?
हजुर, आफै।
आफैले हो?
हजुर हजुर हजुर।
मतलब आफै कमाउँदै पढ्दै मार्केटिङ नै गरिरह हो अहिले पनि? अहिले चाहिँ के को मार्केटिङ गर्नुहुन्छ?
अहिले त अलि सहज भएको छ पहिलाभन्दा। अहिले चाहिँ चक्लेटको मार्केटिङ गर्छु।
ए पैसा कस्तो राम्रै हुन्छ, ठिकै हुन्छ, कति हुन्छ?
हजुर। ठिक, खासै ठिकै त के भन्नु र, पुग्दैन। अब एक्लै भइदिए भए पुग्ने हुन्थ्यो। घर पनि हेर्नुपर्छ, घर बाबा पनि अलि बाबा मम्मी पनि बुढो हुनुहुन्छ, भाइको चाहिँ खुट्टा भाँचेर अनि त्यस्तै छ, त्यो पनि हेर्नुपर्छ। अनि त्यही भएर कहिलेकाहीँ महिना महिनामा, कहिलेकाहीँ होइन, महिना महिनामै मैले घर यति चाहिँ पठाउनुपर्छ है भनेर अनि छुट्याएर चाहिँ राख्नुपर्छ।
ए
अनि कोठा भाडा तिर्नु पऱ्यो, महँगाइ त्यस्तै छ।
कस्तो ज्ञानी है रेखा त। रेखाले आफूले कमाएर पढ्दै पनि हुनुहुन्छ, सँगै घर परिवार पनि हेर्दै हुनुहुन्छ।
हजुर
अनि छोराहरू पनि छन् होइन घरमा, दाइ भाइ पनि हुनुहुन्छ भन्नुभयो, छुट्टिनु भएको छ
हजुर हजुर
भनेपछि अहिले घर परिवार सबै हेर्ने नै रेखाको काँधमा हो, सबै जिम्मेवारी नै रेखाको काँधमा हो।
हजुर। पहिले त बाख्राहरू थियो, अनि काम गर्न नै सक्नुहुन्थेन मम्मीले, अनि बाबा मम्मीले काम गर्न नै सक्नुहुन्थेन। अनि बेचिदिने भनेर बाख्रा चाहिँ बेचेको, धेरै नै थियो। अनि त्यहीबाट पनि आम्दानी हुन्थ्यो। अनि बाख्रा चाहिँ बेच्यो, अहिले चाहिँ थोरै छ, त्यहीबाट नि हुन्थ्यो। अहिले गाह्रो भइरहेछ। दाइहरूले पनि हेर्नुहुन्छ, तर आफ्नो फ्यामिली पनि छ उहाँहरूको, त्यो पनि हेर्नु पऱ्यो। बालबच्चा ठुला छन्, उहाँहरूलाई पनि पढाउनु पऱ्यो।
ए अनि बाबाले अहिले के के गरिरहनु भएको छ?
हजुर। बाबाले केही पनि गर्नुहुन्न, यत्तिकै बस्ने, गाई बाख्राहरू भैँसीहरू हेर्ने, त्यही हो। हामी सानो छँदा चाहिँ दुःख थिएन, अलि ठुलो भएपछि दुःख भयो। हामी सानो हुँदाखेरि बाबा उभेली हुनुहुन्थ्यो नि त, अनि खेती किसानी गरेर हुन्छ के गरेर हुन्छ, हामीलाई चाहिँ एकदम धेरै सुखमा हुर्काउनु भयो। काम चाहिँ गर्नु पर्थ्यो, तर सुखभन्दा पनि खुसी थियौँ कि सानो छँदा चाहिँ। पछि चाहिँ टेन्सन थपिँदै गयो।
अनि बाबाले काम गर्न छाडेपछि चाहिँ दुःख भएको छ?
हजुर, काम गर्न सक्ने हुनु भएन, त्यसपछि बुढो हुनुभयो, चिसो धेरै लाग्ने त्यस्तै।
ए कस्तो भन्नाले अहिले के बिरामी पनि हुनुहुन्छ?
हजुर, बाबा मम्मी दुइटै बिरामीको, भाइ पनि त्यस्तै।
ए अच्छा। अनि भाइको खुट्टा भाँचेको भन्ने?
भाइको रुखो जाने बेला लोटेर अनि खुट्टा भाँचिएको, अपरेसन गरेको।
हजुर।
त्यो रड निकाल्न छ, रड हालेको छ, खुट्टा यत्रो भयो, अनि त्यो रड निकाल्ने पनि निकाले छैन। 6 महिना कि कतिमा निकाल्ने भन्नुभयो, निकाले छैन अझै। 1 वर्ष भइसक्यो।
भनेपछि घरको सबै जिम्मेवारी रेखाको काँधमा रहेछ है रेखा?
एक कुराले त खुसी पनि लाग्छ, बाबामम्मीलाई हेर्न सकिरहेको छु, यतिको क्षमता चाहिँ छ है ममा, गर्न चाहिँ सकिरहेको छु अलिअलि भन्ने चाहिँ खुसी लाग्छ। अनि कहिलेकाहीँ चाहिँ पुऱ्याउन नसक्दा चाहिँ भित्रैबाट पिर लाएर आउँछ। हजुर।
कहिलेकाहीँ पुग्दैन होइन?
हजुर।
कस्तो कस्तो समयमा चाहिँ नपुग्दो रहेछ?
चाडपर्वको बेला पुग्दैन, अनि बिदा लिएर बस्नु पऱ्यो भने स्यालेरी कटेर आउँछ, त्यो पुग्दैन।
ए।
हजुर।
अनि रेखाको सपना लक्ष्य चाहिँ के हो?
मेरो त बच्चैदेखि नै गायिका बन्छु भन्ने नै थियो। त्यस बच्चैदेखि त जसले जे भन्यो त्यही बन्छु भन्ने हुन्थ्यो। सुरुमा त मलाई वैज्ञानिक बन्नु मन लाग्थ्यो, अनि पछि चाहिँ गीत गाइसकेँ एउटा प्रोग्राममा, त्यसपछि स्कुलमा गाइसकेपछि सबैले कति राम्रो गाउँदो रहेछ भन्नु थालिसकेपछि चाहिँ गाउँछु होला जस्तो फिल भयो, अनि गाउन थालेँ। त्यसपछि चाहिँ गायिका नै बन्छु भनेर लागि परेको, तर केही हुँदैन रहेछ सोचेको जस्तो।
गीत रेकर्ड भएको छ?
छैन।
छैन।
हजुर।
अहिलेसम्म एउटा पनि गीत रेकर्ड भएको छैन। स्टुडियोमा गएर गीत कसरी रेकर्ड गर्छन् थाहा छ?
त्यो थाहा छ, हेरेको छु मैले।
केमा हेर्नु भएको छ?
मैले प्रत्यक्ष नै हेरेको छु। एउटा बहिनीको रेकर्डिङ भइरहेको बेलामा म पनि यस्तै कामले, मार्केटिङको कामले काठमाडौँ जानु परेको थियो, अनि त्यति बेला चाहिँ देखाएको थिएँ मैले।
हो।
हजुर।
अनि त्यो देखिरहँदा फेरि आफू कहिले त्यहाँ स्टुडियोभित्र प्रवेश गरेर गीत गाउने होला?
आँसु आँसु आएको मेरो त त्यति बेला त, म कहिले यसरी गाउने होला जस्तो लाग्थ्यो। भित्र गएर सबैले कति मायाले सिकाउनु भएको त्यहाँ गीत गाउन, अनि मलाई नि यस्तै कहिले आउला भन्ने
जस्तो कि अब भोजराज थापा घरमै आइसक्यो, अब मलाई गायक बनाउँछ, गायिका बनाउँछ भन्ने त्यस्तो मनमा छ?
छ।
तर मैले सकिनँ भने नि त, अनि त्यो मैले भनेर मात्रै हुन्न नि, फेरि अवसर आउनुपर्छ। अब बहिनीलाई अहिलेसम्म केही पनि अवसर छैन, कतैबाट पनि अवसर आएको छैन, अब के गर्ने त? अब यदि अवसरै आएन भने त बहिनी?
अरू मेहनत गर्छु फेरि।
हो, दुःख त मान्नुहुन्न नि?
हजुर। मान्दै।
मैले काठमाडौँ लान सकिनँ भने, मैले अवसर दिन सकिनँ भने मलाई माफ गरिदिनु है, मलाई गाली नगर्नु है,
हजुर। हुन्छ।
गाली नगर्नु है मलाई, किनभने सबैजनालाई अवसर दिन पनि त सकिँदैन नि, मतलब त्यो अवसर आउन पनि त पर्यो होइन र? अब सबै काम म एउटा गायक पनि होइन, सङ्गीतकार पनि होइन, रचनाकार पनि होइन, होइन मलाई मेरो त्यो फिल्ड नै होइन है। एउटा प्रतिभा दर्शकहरूमाझ देखाइदिएछु। अब यो गीत, यो स्वर तिमीलाई अब कसैले मन पराएर त्यो अवसर दियो भने ओके, त्यस्तो अवस्थामा त म काठमाडौँ लान तयार छु। हुन्छ, बाटो हेरौँ न है, बाटो हेरौँ, प्रतीक्षा गरौँ, तर पिर चाहिँ मान्न पाइँदैन है।
हजुर। हस्।
है, जस्तो मलाई चाहिँ एकदमै मनैदेखि एकदम कस्तो कस्तो लागिरहेछ कि अहिले यो खै किन हो होइन, अहिले यो समय नै त्यस्तै समय परेर हो कि के हो होइन, अवसर अहिलेसम्म आएको छैन, अघि पछि अवसर आइसकेको हुन्थ्यो अरूहरूलाई है।
हुन्छ हुन्छ
तिमीलाई यत्रो समयसम्म नै अस्ति थोरै ल्याएको थिएँ नि भिडियो होइन, त्यसपछि कसैले फोन गर्छ कि भनेको खै कतैबाट नै अवसर मिलाएको छैन। त्यो भएर पिर चाहिँ नमान्नु है बहिनी, कति पनि पिर नमान्नु है।
हुन्छ।
हुन्छ, अब एउटा मिठो गीत सुनौँ है, अन्तिम अन्तिमतिर पनि छौँ हामी। ल,
हस्। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
आहा, मिठो छ, एकदम मिठो छ। अब सास पनि पर्न थाल्यो होइन। बाँकी कुरा है जति छ नि त्यो हामी भोलि कुराकानी गर्छौँ है।
हजुर। हुन्छ।
बाबा मम्मी तिमीलाई सँगै राखेर हुन्छ।
हस्।
ओके, अहिले छुट्टीमा है।
हस्, हुन्छ।